नमस्कार दर्शकवृन्द, आज हामी फेरि उपस्थित भइसकेका छौँ। स्थानीय निर्वाचनमा उम्मेद्वार दिएका इच्छाकामना गाउँपालिका भित्रका उम्मेदवारहरू जसले विभिन्न एजेन्डाहरू लिएर आएका छन्, उहाँसँग हामी विभिन्न विषयमा कुराकानी गरेर उहाँहरूले चाहिँ कस्तो योजना बनाउनु भएको छ त यो इच्छाकामना गाउँपालिकाको विभिन्न वडाहरूलाई उहाँहरूले देख्नुभएको सपना, उहाँहरूले गर्न चाहनुभएको यो एजेन्डाहरू के के छन् त भन्ने विषयमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिसकेका छौँ। यसै क्रममा हामीले इच्छाकामना गाउँपालिकाको अध्यक्ष पदमा बागी उम्मेद्वार दिएको भनेर पनि बाहिर सुन्नमा आएको छ। आज हामीले उहाँलाई उपस्थिति जनाएका छौँ, गराएका छौँ। उहाँसँग हामी यसै विषयमा रहेर कुराकानी गर्न चाहन्छौँ। उहाँको यो उम्मेदवारी किन, उहाँको एजेन्डा के छ भन्ने विषयमा कुराकानी गर्न यसै गाउँपालिका वडा नम्बर 5 मुगलिङ बजार बसाइ गर्ने, मुगलिङ बजार बस्ने विक्रम श्रेष्ठ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा ढिलाइ नगरिकन स्वागत गरौँ। स्वागत छ यहाँलाई हाइवे समाचार डटकममा।
नमस्ते, मेरो नाम विक्रम श्रेष्ठ। हजुरले कार्यक्रममा स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भन्नुहोस्।
के छ तपाईँको उम्मेदवारी, बागी उम्मेदवारी भनेर चिनौँ कि स्वतन्त्र उम्मेदवार भनेर हामीले चाहिँ तपाईँलाई त्यसरी चिनौँ?
वास्तवमा म काङ्ग्रेस पार्टीमा चाहिँ 54 सालदेखि सदस्यता लिएर 58 सालमा क्रियाशील सदस्यता लिएको हो। तर म पार्टीमा क्रियाशीलता लिए तापनि म पहिल्यैदेखिबाट म स्वतन्त्र अभिव्यक्ति, स्वतन्त्र छवि भएको र स्वतन्त्र विचार राख्ने व्यक्ति भएको हुनाले यसपालि चाहिँ मैले एउटा अवसरलाई, चुनौतीलाई सामना गर्नको लागि चाहिँ आफू एउटा युवा पनि वर्गभित्र पनि परेको हुनाले आफ्नो उम्मेदवारी चाहिँ एउटा आफ्नो उद्देश्य, आफ्नो एउटा एजेन्डा लिएर एउटा आफ्नो अभिलाषाबाट चाहिँ एउटा राष्ट्र, एउटा गाउँठाउँको सेवक गर्नको लागि चाहिँ आफ्नो उम्मेदवारी चाहिँ एउटा
स्वतन्त्र उम्मेदवारी कि बागी उम्मेदवारी कसरी बुझ्ने जनताले तपाईँलाई?
यस मलाई बुझ्दाखेरि चाहिँ बेटर फर चाहिँ स्वतन्त्र उम्मेदवारीबाट, किनभने म पार्टीमा लागे तापनि पार्टीमा सक्रिय कहिले भएको थिएन। म खास चाहिँ म सधैँ अहिलेसम्म मेरो रेकर्डै छैन होला पार्टीमा त्यो मिटिङमा एटेन्ड भएको।
हजुर हजुर,
मेरो एउटा भोट चाहिँ एउटा एकता हिसाबले काङ्ग्रेसलाई दिइरहेको हिसाबले चाहिँ त्यति मात्रै एउटा फरक हो, खास स्वतन्त्र उम्मेदवारी हो।
भनेपछि तपाईँ स्वतन्त्र उम्मेदवार।
अनि निश्च छवि भएको आफूलाई महसुस पनि थियो र त्यसलाई चाहिँ प्र्याक्टिकल्ली मैले अहिले जनता सामुने अथवा मेरो गाउँपालिका बासिन्दा आमा बुवा, दिदीभाइ, इष्टमित्र प्रति चाहिँ मैले देखाउनु पर्ने चाहिँ यो एउटा सुनौलो अवसरलाई चाहिँ मैले ग्रेप गरेको मात्र हो एउटा।
हजुर, ओके। अनि तपाईँले यो इच्छाकामना गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवार दिइराख्दाखेरि तपाईँको योजना के के छ, तपाईँको एजेन्डा के के छन्, तपाईँले चाहिँ कस्तो खालको इच्छाकामना बनाउन चाहनु भएको छ र तपाईँले चाहिँ यो ठाउँमा उम्मेदवारी दिइराख्दाखेरि जनताको साथ चाहिँ कतिको पाउँछु जस्तो लागिरहेको छ?
अहिले मैले उम्मेदवारी दिँदै गर्दाखेरि योजना त सबैले ल्याउँछन्, त्यसमा त्यो विवादै भएन। अब मेरो स्लोगानै के छ भने योजना त सबैले दिन्छन् तर भोट चाहिँ इमान्दारितामा, योजना मसँग पनि छ है भन्ने हो भनेको छु मैले। अब मेरो त्यो योजना चाहिँ मैले तिनवटा मूल धारमा चाहिँ लिएर मैले मेरो योजना दृष्टान्त चाहिँ मैले यस इच्छाकामना गाउँ वासीलाई चाहिँ मैले आफ्नो योजना प्रस्तुत गर्न चाहन्छु र मैले आफ्नो घोषणापत्र भनौँ, आफ्नो विचार दृष्टि तिनवटा मूल आधारमा चाहिँ मैले राखेको छु। पहिलो आधार भनेको चाहिँ के भने हाम्रो संविधानले निर्दिष्ट गरेको हाम्रो पार्टीहरू, ठुला पार्टीहरू देखि यो 62 63को संविधानले के भनेर हामीले जुन चाहिँ परिकल्पना समाजवादी प्रजातान्त्रिक परिकल्पना, समाजवादी प्रजातान्त्रिक परिकल्पना गरेको दृष्टान्तलाई चाहिँ मूल उद्देश्य राखेर चाहिँ मेरो योजनाहरू हुन्छ।
हजुर,
त्यसपछि दोस्रो भनेको चाहिँ मेरो यस गाउँपालिकामा को बजेटको विकास बजेट कति छ, त्यो बजेटको लगभग 25 करोड जति हाराहारीमा विकास बजेट चाहिँ त्यो 25 करोडलाई चाहिँ लक्ष्य गरेर चाहिँ मैले आफ्नो योजना राखेको छु। तेस्रो चाहिँ मैले यो हाम्रो संविधानले नै समाजवादी भनिसकेको अवस्थामा हामीले पब्लिक प्राइभेट पार्टनरसिप अवधारणाबाट चाहिँ मेरो
पब्लिक पार्टनर र सेवा private, public private partnership.
private पार्टनरसिपको policy अवधारणाबाट चाहिँ मेरो विकास बजेट चाहिँ मैले विनियोजन गर्ने अवधारणा मैले लिएको छु।
अच्छा, यो तिनवटा कुराहरू भए। अब यो इच्छाकामनामा यी बाहेक तपाईँले यहाँका अब यो त पहाडी भूभाग पनि रहेको बढी मात्रामा रहेको छ, धेरै गरिबीको रेखामुनि रहेका धेरै जनताहरू यो इच्छाकामना गाउँपालिकामा रहेको छ। चितवन जिल्लामा एउटा मात्रै गाउँपालिका रहेको छ जुन धेरै पिछडिएका वर्गहरू पनि यही गाउँपालिकामा रहेका छन्। त्यस्ता पिछडिएका जुन यो पहाडी भौगोलिक दृष्टिकोणले पनि अलिकति अप्ठ्यारो ठाउँ रहेका यी ठाउँमा चाहिँ तपाईँले अध्यक्षता दिइराख्दाखेरि तपाईँले के कस्ता योजनाहरू बनाउनु भएको छ यो ठाउँ विकासको लागि चाहिँ?
अब यस इच्छाकामना गाउँपालिकामा योजना दिँदाखेरि चाहिँ समग्रमा 7वटा वडालाई समेट्नुपर्ने आवश्यकता पनि हुन्छ, किन म गाउँपालिकाको अध्यक्ष
सबै वडाहरू पुग्नु भएको छ तपाईँ?
मोटामोटी म पुगेको छु साथीभाइसँग घुम्ने क्रममादेखि लिएर यस्तो मठ मन्दिर जानेदेखि लिएर त्यो क्रममा पनि पुगेको छु। मेरो अहिले योजनाको लक्ष्य भनेको चाहिँ मैले अब समष्टिगत रूपमा भन्दाखेरि चाहिँ मैले एउटा सामान्य घोषणापत्र पनि लिएको छु, त्यसलाई मैले व्याख्या गर्दै हुन्छ।
हुन्छ, पढेर सुनाउनुहोस् न तपाईँको घोषणापत्रमा के के छन्, जनताहरूलाई पनि सुनाइदिनु होला। उहाँहरूले तपाईँलाई पक्कै पनि तपाईँको घोषणापत्र सुनेर मतदान गर्नुहुनेछ, विजयी गराउनुहुनेछ, उहाँहरूलाई सुन्ने गरेर भनिदिनु होला अलिक ठुलो स्वरमा।
हस्, मेरो 21 बुँदे प्रतिबद्धता पत्र 100 दिनमा प्रारम्भ नभए राजीनामा। एक नम्बरमा के छ भने नेपाल सरकारको सेवा सुविधा तलब भत्ता कुनै पनि आफूले नलिई पिछडिएको वर्ग लगायत चेपाङ जातिका बालबच्चाहरूको शिक्षामा लगानी गर्नेछु। जितेको पहिलो दिनमै घोषणा गर्नेछु। दुर्गम गाउँका विद्यार्थीहरूलाई माध्यमिक तहको विद्यालय अध्ययन गर्नको लागि 100 जना पुग्ने निशुल्क छात्रावास भवन निर्माण वडा नम्बर 4 मा गर्नेछु। सो कार्यको लागि पहिलो आर्थिक वर्षको बजेटबाट रु 1 करोड विनियोजन गरी काम अगाडि बढाउनेछु।
जुन अहिले कुरिन्टारमा रहेको के अरे सर्वशान्ति क्याम्पसमा चाहिँ तपाईँले छात्रावास बनाउने कुरा गर्नुभयो होइन,
यो 7वटा वडाको विद्यार्थीहरू त्यहाँ पढ्न आउँछन्, उनीहरूलाई धेरै समस्या छ।
त्यहाँ पढ्न आउनु आउँछन्। एउटा मात्रै छ हाम्रो इच्छा कामनामा उच्च माध्यमिक शिक्षा अध्ययन गर्ने ठाउँ। ओके, अब त्यसपछि अर्को बुदामा के रहेको छ?
अब वडा नम्बर 7 मा अर्थशास्त्र विज्ञान तथा प्रविधि विश्वविद्यालय केन्द्र सङ्घीय सरकारसँग संयोजन गरी 50 देखि 100 बिघा जग्गामा 100 दिनभित्र शिलान्यास गर्नेछु। सो कार्यको लागि पहिलो आर्थिक वर्षमा रु 1 करोड रुपियाँ रकम विनियोजन गर्नेछु।
वडा नम्बर 7 गरदास।
गरदासमा त्यो किन कारण भने गरदास एउटा सिटी एरियाको नजिकको एरिया पनि हो, त्यहाँ क्राउड त्यहाँ सिटी एरियाको भएको हिसाबले त्यहाँनिर तपाईँको जनघनत्व पनि पुग्छ।
हजुर
प्लस चितवनमा जम्मा एउटा विश्वविद्यालय छ, कृषि विश्वविद्यालय, अहिलेको विद्यालय छ।
हजुर
अहिले समाजमा चाहिँ विश्वविद्यालयको अलिक कमी भएको हुनाले अहिले गाउँपालिकाले नै विश्वविद्यालय दिन सक्छ भन्ने एउटा आम नेपाली मानस अथवा देशभरि सन्देश पुगोस् भन्ने उद्देश्यले मैले यो राखेको।
भन्ने उद्देश्यले चाहिँ तपाईँले यो काम गर्दै हुनुहुन्छ। ओके, अर्को बुदामा के छ त्यो पनि बताइदिनुहोस् न।
अनि वडा नम्बर 6 मा विभिन्न पर्यटकीय क्षेत्रको प्रवर्धन तथा पूर्वाधार विकास निर्माणका लागि रु 1 करोड रकम विनियोजन गर्नेछु। अब वडा नम्बर 6 भनेको हाम्रो त्यो लामो झरना भएको ठाउँ जलबिरे छ, त्यहाँनिर तपाईँको
लामो झरना जलबिरे क्षेत्र, हजुर, पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्नको लागि 1 करोड त्यहाँ विनियोजन पहिलो आर्थिक वर्षमै भनेपछि 1 करोड कुरिन्टारमा छात्रावासको लागि 1 करोड यो हाम्रो विद्यालय कि प्राविधिक विश्वविद्यालय खोल्नको लागि 1 करोड वडा नम्बर 7मा, त्यस्तै अर्को 1 करोड वडा नम्बर 6मा चाहिँ पर्यटकीय क्षेत्रको प्रवर्धन गर्नको लागि तपाईँले त्यहाँ विनियोजित गर्नुहुन्छ।
प्रवर्धन गर्न लागि आर्थिक वर्षमा 1 करोड विश्वविद्यालयको लागि 7मा
पहिलो तपाईँ अध्यक्ष भइसकेपछि विनियोजित गर्ने कुरा भयो।
पछि म जस्तै त्यहाँनिर तपाईँको जस्तै हाइकिङ, त्यहाँनिर रक क्लाइम्बिङ, अब जस्तै त्यो बन्जी हुनसक्छ, त्यहाँ माथि गढी पनि छ।
हजुर, पर्यटकीय क्षेत्र बनाउने तपाईँको उद्देश्य रहेको छ। हजुर,
प्लस त्यसमा अब मैले त्यहाँ कृषिहरूको पनि छ भने त्यसमा पनि म लगानी गर्छु। त्यो
पर्यटकीय क्षेत्र चाहिँ तपाईँले त्यहाँनिर अनुसन्धान गरेर त्यहाँनिर चाहिँ लगानी गर्ने।
अब जस्तै र अब होमस्टे हुन्छ।
ओके, त्यस्तै अर्को बुदाको कुरा नि बताइदिनुहोस् न।
वडा नम्बर 5 मा महादेव थान नदी किनारबाट ग्रिन पार्कको लागि रु 1 करोड विनियोजन गर्नेछु। अब महादेव थानबाट हामी हाम्रो
महादेव थान भनेको कतिलाई थाहा पनि नहोला, मुगलिङ बजारदेखि तलपट्टि रहेको महादेव स्थान।
हो त्यहाँ अब त्यहाँ हाम्रो नित्य कर्मदेखि लिएर हामी मरणसम्म यहीँ मरण हुने अवस्थासम्म भएको अवस्थामा हामी त्यहीँ दाह संस्कार गर्ने ठाउँ हो त्यो। अब त्यहाँबाट चाहिँ हामीले चाहिँ यो खोलाको तिर हुँदै लगभग केही नभए भने लगभग 700 मिटर जति छ होला।
हजुर।
त्यो 700 मिटर जतिमा चाहिँ हाम्रो तपाईँको घर पछाडिबाटदेखि लिएर सबै यो त्रिशुली किनारामा चाहिँ मैले चाहिँ एउटा park plus morning walk jogging गर्ने एउटा हाम्रो यो मुगलिङको टुरिज्म मुगलिङको पर्यटकीय क्षेत्रको लागि विकास पनि हुन्छ।
ओके, यो चाहिँ नौलो कुरा आयो तपाईँको,
मान्छे अब होटलमा सुत्छन्, अब उनीहरूलाई घुम्ने जाने अलिकति फ्रेस एयर खाने ठाउँ पनि छैन, जहाँ कि तिनीहरूलाई त्यसको लागि मैले अझ बाटो दुई तिन ठाउँबाट छिचल्छु पनि, छिचलेर चाहिँ त्यहाँ एउटा मैले लगानी गर्नु छु।
ठाउँ पनि छैन।
त्यसको लागि मैले पनि 1 करोड विनियोजन गरेको छु।
ओके, अर्को बुदामा?
अब वडा नम्बर 4को इच्छाकामना गाउँपालिकासँग रहेको हेल्थ पोस्टलाई स्तर उन्नति गरी हाल भएको 15 बेडलाई 30 बेड क्षमता पुर्याउनेछु। साथै उक्त हेल्थ पोस्टबाट दिइने सेवा सुविधालाई निःशुल्क गर्नेछु। सो कार्यको लागि वार्षिक रूपमा रु 1 करोड रकम विनियोजन गर्नेछु।
हस्, त्यो पनि बुझिहाल्यो। अर्को बुदामा जाउँ अब ढिलो नगरिकन।
वडा नम्बर 1, 2, 3मा पशु कृषि तथा पर्यटन प्रवर्धनको लागि रु 3 करोड विनियोजन गर्नेछु। साथै गाउँपालिकामा rafting, paragliding, canyoning, hiking, cycling,
paragliding, हजुर, क्याननिङ, हजुर, kayaking हो क्या हो।
kayaking, marathon जस्ता साहसिक खेलकुदलाई पर्यटकीय प्रवर्धन गरी प्रतियोगितात्मक रूपमा प्रयोजन गर्ने लागि वार्षिक रूपमा रु 1 करोड विनियोजन गर्नेछु। अब यो पनि यो हाम्रो
1, 2, 3 मा बढी मात्रामा पर्यटकीय क्षेत्रहरू, पहाडी क्षेत्र पनि बढिरहेको छ।
क्षेत्र त्यहाँ पर्छ त्यहाँको
त्यहाँबाट हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ।
देखिन्छ। हो त्यस अनि फिसलिङमा तपाईँको त्यहाँ भाइहरू सबैजना त्यहाँनिर अलिकति साहसिक खेल्नको लागि एकदम जुगारु भएको अब फिसलिङका दाजुभाइ इष्टमित्रहरू सबै अब कतिजना चिनेको पनि छन्।
ओके, अर्को बुदामा पनि बताइदिनुहोस् न। हजुर,
उहाँहरू विदेशमा गएर आफ्नो आफ्नो क्षमता देखाइसकेको एकदम नेपालभरि रिनाउन्ड भएको गएर उहाँहरू आफ्नो प्रतिभा
विदेशमा गएर पनि उहाँहरूले आफ्नो प्रतिभा देखाइसकेको इच्छा कामनाको छोरोले, होइन त? ठिकै छ।
छ।
यो बुदा तपाईँको कतिवटा छ?
त्यो
यो बुदाहरू चाहिँ 21वटा बुदाहरू रहेका छन्।
मेरो 21 बुँदे भनेको चाहिँ 21 बुँदा।
तीमध्ये मुख्य मुख्य बुदाहरू जुन चाहिँ
म सर पढ्छु हजुरलाई, म तर किन अब बोलिसकेपछि अब सर भन्नु होला।
ओके, हुन्छ हुन्छ हुन्छ, व्याख्या नगरिकन सर पढिदिनु होला, अलि ठुलो स्वरले भनिदिनु होला।
अब म 7मा पुगेको छु। विपन्न वर्गको लागि पनि र बिजुली पानी र बिजुलीमा 30 युनिट छुट गर्नको लागि रु 1 करोड विनियोजन गर्नेछु।
हजुर,
युवा वर्गको लागि सिपमूलक तालिम र रोजगारीका लागि सिटिभिटीसँग समन्वय गरी तालिम केन्द्र निर्माणका लागि रु 2 करोड विनियोजन गर्नेछु। यस इच्छाकामना गाउँपालिका बजारभित्र रहेका सरकारी तथा प्रति जग्गाको संरक्षण गरी व्यवस्थित व्यवस्थापन र समुदाय सदुपयोग गर्नेछु। 10 देखि 15 धुरभन्दा माथि जग्गा अधिग्रहण गर्न नदिने र सुकुम्बासीलाई जग्गा छिटोभन्दा छिटो व्यवस्था गर्ने पनि छु। एक गाउँ एक हाते ट्र्याक्टर गाउँ समुदायलाई अनुदान दिनको लागि रु 1 करोड विनियोजन गर्नेछु। विकृति र कुलतबाट बच्नको लागि युवा वर्गहरूलाई लक्षित गर्दै 7वटै वडामा फुटसल पार्क बनाउनको लागि वार्षिक रु 1 करोड विनियोजन गरी विभिन्न युवा क्लबहरू साथै दिपेन्द्र मेमोरियल स्पोर्ट्स एकाडेमीसँग हातेमालो गरी योजना कार्यान्वयनमा ल्याउनेछु। सायद यो फुटसलसँगै म यो पार्कभित्र चाहिँ एउटा जिम पनि व्यवस्था गर्छु म जिम युवाहरूलाई।
राम्रो।
अब किन जिम स्पोर्ट्स दिएपछि बच्चाहरू कुलतमा लाग्दैन। अब बच्चा भनेको नै हाम्रो राष्ट्रको भविष्य हो, हाम्रो पनि भविष्यको कर्णधार हुन्।
भविष्य कर्णधारहरू हुन्।
सरकारी जागिर खाएर मूलधारको राजनीतिमा रहेको पार्टीसँग आबद्ध रहेको शिक्षक वा कर्मचारीलाई कानुन बमोजिम कारवाही गर्ने नीति अमलन गर्नेछु। शिक्षा नै विश्व समाजको विकासको मूल मन्त्र र मेरुदण्ड हो। त्यसकारणले शिक्षालाई धमिलाउनु हामी कसैले पनि हुँदैन। शिक्षामा राजनीति गर्न बढी हुँदैन। त्यही भएर म यो कानुनले दिएको निर्देश अनुसार चाहिँ हामी सबैले पालना गर्नुपर्छ। यो चाहिँ अहिलेबाट शिक्षकहरूले पनि सोच्नुपर्छ। उहाँहरूलाई पेसागत ढङ्गबाट चाहिँ के अरे आबद्ध भएर राजनीति गर्नलाई सरकारले नै छुट दिएको छ, तर मूलधारको राजनीतिमा आएर चाहिँ राजनीति गर्न दिएको छैन। यो चाहिँ स्ट्रिक्टली अहिले यो मेन प्रब्लम यो हाम्रो गाउँपालिकाको मात्रै होइन, यो देशैको प्रब्लम यो छ। यसलाई चाहिँ स्ट्रिक्टली रुल गर्नुपर्छ।
तपाईँ आफ्नो गाउँपालिकाबाट यो कुरालाई सुधार गर्दै जानुहुन्छ। अर्को बुदामा बताउनुहोस्।
हाल यस गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयको भौतिक स्तर उन्नति र शैक्षिक गुणस्तरमा वृद्धि गर्नेछु।
यस गाउँपालिकाभित्र सम्पूर्ण सुत्केरी महिलालाई 12 महिनासम्म रु 3-3 हजारका दरले पोषण भत्ता उपलब्ध गराउनेछु। यस गाउँपालिकाको विकासका लागि 7वटै वडामा युवा प्रबुद्ध तथा बौद्धिक वर्गको वडा स्तरीय कमिटी गठन गरे उक्त कमिटीको सल्लाह र सुझाव अनुसार अगाडि बढ्नेछु। म चाहिँ यो प्रत्येक वडामा चाहिँ एउटा बौद्धिक युवा वर्गहरूको एउटा कमिटी गठन गरेर सुझाव सल्लाह राय अनुसार उहाँहरूले के दिन्छ प्रेरणा अथवा उहाँहरूको जानेको बुझेको क्षमता अनुसार उनीहरूले क्षमता अनुसार उहाँहरूको सुझाव सल्लाह अनुसार म अगाडि बढ्नेछु भन्नेछु।
अगाडि बढ्नुहुनेछ। अर्को बुँदामा व्याख्या नगरिकन अगाडि बढ्नु होला।
वडा नम्बर 4 र 5 को बजार क्षेत्रको नाली तथा ढलको व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गरी 2 वर्षभित्र व्यवस्थित गर्नेछु। यस गाउँपालिकाभित्र 60 वर्ष नाघेका वृद्ध वृद्धा र 5 वर्ष मुनिका बालबालिकाहरूको स्वास्थ्य उपचार निःशुल्क गराउनेछु।
अर्को
अब 19मा पुग्यो। सरकारी ओहदामा रहेका तथा सरकारी तलब भत्ता खाएर लिएकाबाट भ्रष्टाचार गरेको अनि भनी उनीहरूमाथि प्रारम्भिक उजुरी परेको दिनमै निलम्बन गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउनेछु। हाल यस गाउँपालिकाभित्र रहेका कृषि तथा ग्रामीण सडकको स्तर उन्नति गरी 5 वर्षभित्रमा ग्रामीण तथा कालोपत्रे गर्न प्रत्येक वर्ष रु 15 करोड विकास बजेट विनियोजन गर्नेछु। 5 वर्षमा 50 किलोमिटर बाटो कालोपत्र गर्ने अभिलाषाका साथ अठोट लिएको छु। मैले चाहिँ अहिलेसम्म 1 किलोमिटर पिच भएको छैन। म
ग्रामीण क्षेत्रको कुरा गर्नुभयो,
चाहिँ 5 वर्षभित्रमा 50 किलोमिटर पिच गर्छु।
50 किलोमिटर चाहिँ पिच
त्यो चाहिँ पिपी मोडलबाट, पब्लिक प्राइभेट पार्टनरसिपको मोडलबाट चाहिँ मैले यहाँ हामी त्यत्रो ढुङ्गा गिट्टीहरू हामीसँग आफ्नै र मेटेरियल छ, त्यसलाई चाहिँ हामीले हाम्रो गाउँपालिकामा स्क्याभेटर गाडी सबै छ, सबै साधन छ।
PPP
त्यसलाई अलिकति थपेर हामी आफैले गऱ्यो भने पनि त्यसमा आफैले गऱ्यो भने पनि त्यो छिट्टो छरितो तरिकाले हामीले गर्न सकिन्छ। त्यो कुनै नौलो कुरा पनि होइन, त्यो हिम्मत भएपछि त्यो पुरा गर्न सकिन्छ। अहिले 5 वर्षमा 1 किलोमिटरको पिच पनि भएको छैन, सायद ग्राभल त परै जाओस् राम्रो त्यो गरेको छैन।
स्तर उन्नति पनि गर्न सकिरहेको छैन ग्रामीण सडकहरू पनि।
किनभने हाम्रो त्यो अब लास्ट गरिब र विपन्न वर्गका युवाहरूलाई रोजगार हुन प्रत्येक वर्ष 50 जना युवाहरूलाई रु 3 लाखको दरले वार्षिक रु 1 करोड 50 लाख बजेट विनियोजन गर्नेछु।
ठिक छ, यो 21 बुँदे ओके।
मेरो चाहिँ यो प्रतिबद्धता हो। यो मैले चाहिँ आफू उम्मेदवारी भएको 100 दिनमा चाहिँ यसलाई मैले कार्यान्वयन गरेर चाहिँ यसलाई अगाडि बढाउन चाहिँ म प्रतिबद्धता छु यसमा।
हस्, तपाईँको प्रतिबद्धता पत्र पक्कै पनि जनताहरूले तपाईँलाई मत हाल्ने जनताहरूले पक्कै पनि सुन्नुभयो। उहाँको मत, उहाँको प्रतिबद्धता पत्र तपाईँले सुनिसकेपछि तपाईँलाई लागेको कुराहरू तपाईँहरूलाई मन परेको खण्डमा उहाँलाई चाहिँ भोट दिएर चाहिँ जिताउन सक्नुहुनेछ। यसबाहेक हामीले उहाँसँग अरू अन्य कुराहरू पनि गर्छौँ। तपाईँले जस्तै यो इच्छाकामना गाउँपालिकाको अध्यक्षमा लड्छु र यो ठाउँमा अध्यक्ष भएर चाहिँ मैले यी कामहरू गर्छु भन्ने सपना चाहिँ कहिले देख्नुभयो, कहिलेदेखिबाट चाहिँ तपाईँले सोच्नुभयो भनौँ न, सपना देख्नुभन्दा पनि
म राजनीतिमा पहिल्यैबाट चाहिँ म एउटा क्रियाशील मनोभावबाट भएको व्यक्ति हो। किनभने राष्ट्र समाज बन्ने राजनीतिबाट हो। हामीले राजनीति फोहोरी खेल हो भन्नु हुँदैन, किन त्यसले हाम्रो बालबच्चाहरूलाई पनि नेगेटिभ इम्प्याक्ट पार्छ। म राजनीतिको साथीभाइसँग राजनीतिक कुरा सधैँ म गरिरहेको अवस्था हुन्छु।
अगाडि नदेखिए पनि तपाईँ पछाडि रहेर राजनीतिको विषयमा चाहिँ चासो राखिराख्नुहुन्थ्यो।
अब पनि जस्तै तपाईँको म राजनीति भनेको के हो भने तपाईँको घरको धारामा पानी आएन भने पनि त्यो राजनीति हो, तपाईँको चुलोमा आगो बलेन भने पनि त्यो राजनीति हो, तपाईँको छोराछोरीले उच्च शिक्षा हासिल गर्न सकेन, रोजगार पाउन सकेन भने पनि त्यो राजनीति हो।
र एउटा प्रश्न हजुर भन्नुहोस् न,
त्यस कारणले हामीले अहिले यो बेलामा 5 वर्षमा पाउने एउटा जनताले पाउने एउटा अमूल्य अवसर हो। यो अमूल्य अवसरलाई कदापि खेर फाल्नु हुँदैन। कसैको भुल भलाइमा लागेर, कसैको बकाउमा लागेर, पैसामा बिकेर हाम्रो यो आम जनताको भविष्य चाहिँ हामी जनताले खेर फाल्नु हुन्न। खालि नेताहरूलाई गाली गरेर मात्रै पुग्दैन, केही पनि हुँदैन, पुग्दैन।
त्यो पनि हुँदैन, आफैले पहिला डिसिजन लिनु पर्यो, आफै पनि स्वयं सचेत हुनु पर्यो कि म
किन डिसिजन लिनु पर्छ। म कसैलाई मलाई भोट देऊ भनेर म भन्न चाहन्न। तपाईँहरूले पनि सबैजनाको एजेन्डा हेर्नुहोस्, सबैजना कार्यक्षमता हेर्नुहोस्, हिजोको हिजो कस्तो राजनीति भएको थियो सबै कुरा हेर्नुहोस्, पार्टीहरूले के गर्यो त्यो हेर्नुहोस्, एउटा काङ्ग्रेस होइन एमाले पार्टी हेर्नुहोस् के गर्यो कसो गर्यो। 30 वर्षको दौरानमा हामी नेपाली आज कहाँ छ र हामी सँगसँगै भएको देश कोरिया सिङ्गापुर कहाँ पुगेको छ, त्यो एउटा दृढ इच्छा शक्ति नभएर राजनेताहरूको कारणले गर्दाखेरि मुद्दाले बुझ्नु पर्यो जनता।
त्यो जनताले बुझ्नु पर्यो। ओके, हाम्रो यो इच्छाकामना गाउँपालिकामा 3 जना चाहिँ अध्यक्षमा प्रत्याशीहरू भएको छ, उम्मेदवार 3 जना चाहिँ अध्यक्षका लागि उम्मेदवार दिनुभएको छ। 2 जना चाहिँ हाम्रो 5 दलीय गठबन्धनबाट चाहिँ हाम्रो गीता कुमारी गुरुङ हुनुहुन्छ भने त्यस्तै ने.क.पा. एमालेको तर्फबाट दानबहादुर गुरुङ हुनुहुन्छ, त्यस्तै स्वतन्त्रबाट तपाईँ विक्रम श्रेष्ठ हुनुहुन्छ।
धन्यवाद हजुर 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 हजुर।
यी दुईटा उम्मेदवारहरूभन्दा तपाईँमा चाहिँ उत्कृष्टता के चाहिँ जनताहरूले बुझ्ने, त्यो दुईजनाहरूमध्ये तपाईँमा फरक चाहिँ के छ? तपाईँले चाहिँ पक्कै यो ठाउँमा चाहिँ के विकास गर्छ भन्ने आधारहरू के के छन्? जनताले के भनेर विश्वास गर्ने तपाईँलाई
पहिलो कुरो चाहिँ मेरो यही घोषणापत्र हो, प्रतिबद्धता पत्र हो। मैले 100 दिनमा राजीनामा दिन्छु भनेर चाहिँ मैले नगरसभा म यही हजुरकै हाइवे मञ्चबाट पनि प्रस्ताउन चाहन्छु।
काम गर्न नसकेको खण्डमा?
मैले बोलेपछि म पुरा गर्नुपर्छ भन्ने मेरो मानसिकता सोच बोकेको मान्छे हो म, र म स्वच्छ छवि भएको मान्छे हो। मलाई गाउँघरदेखि सबैले सबभन्दा स्वच्छ छवि सोझो मान्छे हो यो भन्ने प्रायः सबैले चिन्छ मलाई त्यो विषयमा चाहिँ।
हजुर,
त्यही भएर मैले चाहिँ अहिले मैले जित्नुपर्ने आधार के छ भने मेरो यो प्रतिबद्धता पत्र हो र मेरो यो प्रतिबद्धता कुनै चन्द्रमामा पुग्ने प्रतिबद्धता होइन, मेरो यो यही गाउँठाउँलाई बनाउने प्रतिबद्धता हो। यो कुनै ठुलो कुरा पनि होइन, यो 5 वर्षमा होइन, यो 4 वर्षमा सकिन्छ। यो
सकिन्छ भनेपछि तपाईँ चुनाव जित्नमा विश्वस्त हुनुहुन्छ।
म चुनाव जित्न एकदम 100% विश्वस्त छु, किनभने यस जनताहरू सचेत भइसकेका छन्। अब दल भने कस्ता को कस्ता शासक, यो हिजोको एउटा सानो उदाहरण तपाईँलाई म इक्जाम्पल दिन्छु। दल भनेको हिजो हाम्रो जननायक विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, एक दिन सोझा साझा कार्यकर्ताहरूले सुकिला मुकिलासँग सङ्घर्ष गर्ने दिन आएको छ भनेको छ। त्यो दिन आज हो, आज हो। अब 9 दिन बाँकी छ, 9 दिनमा हामीले देखाउनुपर्छ। अब 9 दिनपछि फेरि 5 वर्ष कुर्नुपर्छ। त्यही भएर यो 9 दिनमा चाहिँ सोझा साझा जनताहरूले सङ्घर्ष यो दलीयको जुन चाहिँ सामन्ती सोचको चाहिँ दलीय प्रविधि भएको छ त्यसलाई परास्त गर्नलाई चाहिँ एक भोट मलाई दिनुपर्छ, अथवा तपाईँले विचार मूल्याङ्कन गरेर दिनुहोस् जसलाई भए पनि। अर्को कम्युनिस्टको कुरा गर्छु म। कम्युनिस्टका महामानव भनेको कार्ल मार्क्स हुन्।
हजुर,
कार्ल मार्क्सले के भन्नुभएको थियो भने वर्ग सङ्घर्ष गर्दै गर्दै गरेको क्रममा चाहिँ समाजमा चाहिँ सामन्ती वर्गहरूले आफ्नो सर्पले झैँ काँचुली फेर्छ। काँचुली फेर्ने क्रममा चाहिँ उनीहरूले आफूलाई अनुकूल उनीहरूले ढाल्छ। त्यो कसैले अदृश्य हुन्छ। त्यो बेला चाहिँ वर्ग सङ्घर्ष गर्ने क्रममा चाहिँ जनताहरूले चाहिँ अथवा वर्गहरूले चाहिँ त्यस विरुद्ध चाहिँ सदैव चनाखो हुनुपर्छ। त्यो सामन्ती वर्ग शोषक वर्गहरूसँग सधैँ सधैँ चनाखो हुनुपर्छ। त्यही भएर हामी अहिले सधैँ चनाखो, राजनीतिमा सधैँ जनता चनाखो हुनुपर्छ। त्यसले आज एक दिनले जनता उठे जागेर हुँदैन, सधैँ चनाखो हुनुपर्छ। त्यो बीपीले भनेको कुरा र मानव मार्क्सले भनेको कुरा त्यो एउटै कुरा हो। त्यो एउटै त्यसको इथिक्स एउटै हो। त्यसमा चाहिँ म कटिबद्धता छु र म चाहिँ चनाखो हुने अब मैले दिन आएको छु। आजबाट चाहिँ मेरो यस उम्मेदवारीबाट चाहिँ मेरो अब राजनीतिक क्यारियर चाहिँ सदैव स्वतन्त्र लाग्यो। फेरि म पार्टीगतमा मलाई बोलाएको थियो, म जाँदिनँ, म स्वतन्त्रबाट सधैँ स्वतन्त्रबाट म उठ्ने, म सायद म अब आउने 6 महिनापछि पनि मेरो आफ्नो उम्मेदवारी हुन्छ, किन कानुन बनाउनुपर्छ यहाँ व्यवस्थापिकामा धेरै कानुनहरू त्यहाँनिर नबनेको छ अवस्थामा।
हजुर।
त्यस कारणले अहिले त हजुरकोबाट म त्यो पनि घोषणा गर्न चाहन्छु।
जस्तो कि यो तपाईँको उम्मेदवारी कसैले उचालेर कसैको बहकाउमा लागेर चाहिँ तपाईँले उम्मेदवारी दिनुभएको हो कि अथवा कसैको रिसको कारणले गर्दाखेरि कसैलाई हराउनको लागि तपाईँको उम्मेदवारी हो कि भन्ने जनताहरूको अलिकति प्रश्न पनि रहेको छ।
अब त्यो कुरा चाहिँ म अब त्यस कुरामा चाहिँ के भन्छ भने मैले अहिले हजुरलाई यति व्याख्या गरिदिएँ नि, यति व्याख्या गरिसकेपछि सायद त्यो कुरा हराउनको लागि यति कुरा चाहिँ मैले आफ्नो मनमा खेल्नुपर्ने आवश्यकता छैन।
के भन्नुहुन्छ यस विषयमा चाहिँ? छैन।
मैले यो यति कुरा त मैले मनमा खेलेर खेल्न बुझेर यसलाई उद्देश्य लिएर यसलाई दृष्टान्त लिएर मैले यहाँ तपाईँसँग मेरो कुरा व्यक्त गरेको हो। अब म कसैलाई हराउने पनि होइन। म प्रतिस्पर्धी गर्नको लागि उठेको हो। जुन चाहिँ प्रजातान्त्रिक व्यवस्थाले दिएको अधिकारभित्र, संविधानले दिएको अधिकारभित्र म उठेको हो र म विरोधको लागि विरोध गर्न म उठेको पनि होइन। मैले एजेन्डा, योजना र स्वच्छ छवि भएको हुनाले चाहिँ अब मैले गर्नुपर्छ मेरो छोरीको लागि, अब मेरो हुँदैछ बच्चाको लागि यो समाजमा मैले केही गरेर देखाउनुपर्छ भनेर म लागेको हुँ।
तपाईँको उम्मेदवारी फिर्ताको लागि कतिले दबाब पनि दियो होला नि,
पक्कै नै हजुरले कुरा भएको भन्नुभएको कुरा सही हो। मलाई दबाब आएको थियो ठुला पार्टीहरूले, दबाब त होइन कि हजुरले फिर्ता लिनु भयो, के सुविधा दिनु पऱ्यो हजुर, त्यो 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 होइन, त्यो चाहिँ अलिकति अब किनभने सबैको मर्यादा राखिदिनु पऱ्यो होइन, त्यो भएर मैले त्यो चाहिँ भन्दिनँ।
उम्मेदवारी फिर्ता लिइदिनु पर्यो भन्ने, को कोले चाहिँ तपाईँलाई त्यसरी दबाब दियो भन्न मिल्छ? हजुर,
तर मैले त्यो चाहिँ म दबाब भन्दा पनि एउटा के भन्छ हार्दिकता सहित उसलाई के अपिल रिक्वेस्ट एउटा बरु सरकार हाम्रो आउँछ, आएपछि के के योजना हजुरलाई पार्नु पऱ्यो, हजुरले दिनु पऱ्यो भन्ने विषयमा चाहिँ म लगायत मेरो साथीभाइहरूलाई चाहिँ कुरा चाहिँ आइरहेको छ।
ओके, रिक्वेस्ट गर्नुभएको थियो।
अहिले पनि आइरहेछ कि अब साइलेन्ट, अब अहिले पनि साइलेन्ट बसिदिनु भयो हुन्छ भन्ने हिसाबले मान्छेहरू त्यसरी मलाई चाहिँ
अलिकति नाम नखोलिकन भनिदिनुहोस् त, कस्तो कस्तो कुराहरूमा चाहिँ कुनै संस्थाको अध्यक्ष दिन्छु तैँले तिमीले चाहिँ यो उम्मेदवारी फिर्ता गर्यो भने भन्ने खालको कुराहरू पनि आएको थियो।
त्यो पनि आएको थियो। हाम्रो गाउँपालिकामा कति पदहरू खाली भइरहेछन्, त्यस पदको लागि
उम्मेदवारी फिर्ता लिनुहोस्, तपाईँलाई यो चाहिँ हामी जिम्मा दिन्छौँ, तपाईँलाई चाहिँ त्यसमा सेटल गराइदिन्छु भन्ने खालको कुराहरू आएको।
हस् हस् मलाई होइन कि मैले भनेपछि कसले पाउने।
ए ओके ओके ओके, ठिकै छ। अब हामीले जति पनि अतिथिहरू लिएर आएका छौँ उहाँहरू सबै यो अहिले स्थानीय चुनावमा चाहिँ उम्मेदवारी लिएर आउनुभएको थियो। उहाँहरूसँग हामीले जनताहरूमा भोट माग्नको लागि केही समय दिने गरेका छौँ। तपाईँले पनि चाहिँ जनताहरू जो यो इच्छाकामना, सम्पूर्ण इच्छाकामना गाउँपालिकामा चाहिँ बसेका जनताहरूलाई भोट माग्नु परेमा कसरी माग्नुहुन्छ, क्यामेरामा हेरेर चाहिँ तपाईँले माग्न सक्नुहुन्छ।
नमस्कार, इच्छाकामना गाउँपालिकाका आमा बा, दाजुभाइ बहिनी, दिदीबहिनी, हजुरहरूप्रति चाहिँ मेरो नमन छ। म यसपालि चाहिँ स्वतन्त्र तर्फबाट चाहिँ धारा चिन्ह लिएर आफ्नो चुनावी चिन्ह लिएर आफ्नो उम्मेदवारी दिएको छु र मलाई एक मत चाहिँ स्वच्छ पानी, स्वच्छ दीर्घायु जीवन, एक मत चाहिँ एउटा अमूल्य मत चाहिँ धारामा हालिदिनु हुन्छ भन्ने विश्वास, अथवा त्यो पनि होइन, अथवा एउटा इमान्दार मान्छे हेर्नुहोस् र त्यसलाई भोट दिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल,
र अरू तपाईँलाई मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागिरहेका कुनै त्यस्तो कुराहरू छ भने कृपया तपाईँ भन्न सक्नुहुन्छ।
अब मोटामोटी सबै कुरा हामी भइसक्यो। अहिले मेरो पनि यो अलिकति प्र्याक्टिस अलिकति हुँदैछ, त्यसपछि फेरि हजुरसँग बसेर अब हाम्रो यही समाजको कुरा, राजनीतिक, आर्थिक सबै कुरा चाहिँ विषयमा चाहिँ म गर्नेछु।
हुँदैछ।
र हजुरले मलाई समय दिनुभएकोमा यो हाइवे न्युज समाचार.कमलाई चाहिँ बाटलाई चाहिँ म धेरै मनदेखि, मेरो मुटुदेखि कृतज्ञ, ढोक र धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, समाचार.com र तपाईँलाई पनि यति महत्त्वपूर्ण समय तपाईँ यतिखेर घर दैलो गर्नेका समयमा पनि हामीलाई केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई जितको लागि अग्रिम बधाई र शुभकामना पनि।
हजुरको मुखमा चाहिँ दुध र भात परोस्, हस्, हाम्रो उखान छ नि।
हस्, हजुर, हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो इच्छाकामना गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार, स्वतन्त्र रूपमा उहाँले उम्मेद्वार दिनुभएको छ। उहाँ पारिवारिक पृष्ठभूमिमा उहाँ राजनीति नेपाली काङ्ग्रेसको मा चाहिँ उहाँहरू पारिवारिक पृष्ठभूमिमा चाहिँ उहाँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो। 2054 सालदेखि उहाँ नेपाली काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य लिएको भनेर चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भयो। र उहाँले जुन यो नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गरे तापनि उहाँ अग्र भूमिकामा नरहिकन उहाँले पार्टीको नीति नियम मान्दै कामहरू, विभिन्न कामहरू चाहिँ गर्दै आएको। तर अहिले इच्छाकामना गाउँपालिकामा जुन तरिकाले चाहिँ विकासको गतिविधि हुनुपर्ने हो त्यो नभइराख्दाखेरि उहाँले म पो बनेर यहाँनिर चाहिँ अध्यक्षको काम चाहिँ सम्हालेर मैले केही काम गर्न सक्छौँ कि भनेर उहाँले स्वतन्त्र रूपमा अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। तपाईँहरू पनि उहाँको घोषणापत्र सुनिसक्नु भएको छ र उहाँलाई जिताउन चाहनुहुन्छ भने धारा चिन्हमा मतदान गरी उहाँलाई विजयी गराउन सक्नुहुन्छ। हस्त दर्शकवृन्द, आजलाई हामी कार्यक्रमलाई यहीँ बिट मार्छौँ। भोलि फेरि अर्का अतिथिसँग कुराकानी गरेर तपाईँहरूमाझ लिएर आउनेछौँ। तबसम्मका लागि क्यामेरामा जेनी श्रेष्ठ र म कार्यक्रम प्रस्तोता विनोद श्रेष्ठलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।